दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। आजको एपी टक टाइममा हामीसँग स्टुडियोमा हुनुहुन्छ गायक तथा सङ्गीतकार रूपक डोटेल, जसले नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै चर्चित गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। आजको कार्यक्रममा हामी उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रूपकजी, यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद, thank you.
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त भर्खरै त अब यो तिजको माहौल चलिरहेको छ होइन। अब महिला दिदीबहिनीहरूको चाड, तर अहिले चाहिँ सक्रियता पुरुषहरूको पनि छ। मेरो चाहिँ सङ्गीत वाइज होइन, त्यस कारणले तिजको गीतहरूको रिलिज पनि भइसक्यो। सुजाता केसीले गाउनुभएको छ र मैले पनि अब आफ्नो एउटा पार्ट चाहिँ गाएको छु र त्यसपछि एलेना चौहान हामीले त्यसरी गरेको छ, मुनाल शिशिरको डिरेक्सन। यो गीत बजारमा अहिले आइरहेको छ। यो सासु बुहारीको यो छ नि, अब गौरी मल्ल दिजु खेल्नु भएको छ, लगायत इन्टायर टिम छ। यो भर्खरै रिलिज भएको छ भने अर्को नेक्स्ट प्रोजेक्ट पनि आउँदैछ। हाम्रो इन्टायर टिम अब मुनाल शिशिरकै शब्द र त्यसपछि हाम्रो सफल लामाजीको लागि हामीले गरेका छौँ। कसुमी लामाको च्यानलबाट आउँदैछ। यो चाहिँ अलिकति टिपिकल खालको तिज छ जस्तो अब
अब यहाँले अब तिजको प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर
अब पछिल्लो समय हेर्ने हो भने तिजको गीतहरूमा मौलिकता भन्दा पनि अलिकति बढी नकारात्मक कुराहरूमा नै बढी फोकस गरेको जस्तो देखियो।
हजुर
यहाँको गीत चाहिँ कस्तो प्रकारको रहेको छ? अलि तिजको गीतमा चाहिँ बढी अलि नै विकृति भित्रिएको कि भन्ने जनगुनासोहरू सुनिरहेको हुन्छ।
खासमा
यहाँको चाहिँ कस्तो छ गीत?
खासमा खासमा हामी एज अ प्रोफेसनल्ली काम गर्दाखेरि चाहिँ हामीलाई पनि बजारमा चल्नुपर्छ होइन, आएको चिजहरू ट्याक्क मान्छेलाई क्याची हुनुपर्छ भन्ने त फिल हुन्छ। तर त्यसको अर्थ चाहिँ यो होइन कि अब भनौँ न हामीलाई पनि एउटा
अब भ्युजको लोभमा अब जस्तो पनि गीतहरू हालिदिने हुन्छ नि, कति गीतहरू परिवारको सामु सुनेर सुन्न पनि नसक्ने
हो त्यो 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 हद चाहिँ हामीले त्यो त्यो हद पार गरेर चाहिँ अब त्यो गर्ने इच्छा नै हुँदैन, त्यसरी त काम गर्ने मन लाग्दैन। तर एउटा लेभलमा आफ्नो दायरा, एउटा संस्कृतिको पनि जगेर्ना पनि हुनु पर्यो।
गर्नुपर्छ।
त्यो भनेको कस्तो भने कमर्सियल्ली पनि त्यो चिजहरूलाई चाहिँ कसरी युज गर्न मिल्छ त्यो कुराहरू हेरेर, जस्तो अब पछिल्लो गीत चाहिँ अब शिवको पार्वती हुन पाऊँ भन्ने छ। अब यसमा चाहिँ देखाउन खोजेको टिपिकल्ली अब कल्चरल्ली यो तिजलाई कसरी मानिन्छ त्यहीको सबै लेखन त्यसरी छ र त्यसरी नै प्रेजेन्ट गर्न खोजिएको छ भनेपछि यो टिपिकल तिज, यो एकदमै छाडा शब्दहरू दिएर भाइरल हुने टाइममा अब त्यस्तो खालको गीत पनि हामीले गरिरहेछौँ भने सासु बुहारीको चाहिँ अब अहिलेको टाइममा जुन गुनासो हुन्छ नि त्यही टाइपको गुनासो छ र त्यो अब कमर्सियल हुने नाउँमा त्यो गर्न चाहिँ अलिकति मन लाग्दैन। त्यो कारणले फेरि मन पराउनु भएको छ यो सासूको तिज भनेर, जुन अब गौरी मल्ल दिजु पनि खेल्नु भएको छ। उहाँले हामीलाई एउटा चाहिँ भनौँ न यो गीतमा टाइम दिनुभयो र गीतले पनि एउटा सफलतामा गइरहेको छ।
एउटा अग्रज कलाकार हुनुहुन्छ उहाँ।
अग्रज कलाकार हुनुहुन्छ, उहाँलाई यही टेलिभिजनबाट thank you भन्न चाहन्छु र इन्टायर टिम अब जति पनि हाम्रो टिममा संलग्न हुनुहुन्छ सबैलाई thank you भन्न चाहन्छु।
अब यहाँ बढी आधुनिक गीतहरू नै गाउने गर्नुहुन्छ, यो तिजको गीतमा चाहिँ कसरी लाग्नुभयो?
हजुर, यो तिज भनेको त हाम्रो म चाहिँ फर्स्ट अफ अल के भन्न चाहन्छु भने म चाहिँ म्युजिक स्टुडेन्ट हो होइन। एज ए म्युजिक स्टुडेन्ट हामीले कल्चरल गीतहरू पनि पढेका छौँ। पूर्वको गीतहरूदेखि लिएर पश्चिमको सबै खालको मौलिकता बोकेका गीतहरू मैले त्यो सब्जेक्ट पास गरेको मान्छे हो। त्यो भन्नाले म क्लासिकलको स्टुडेन्ट हो मेन त, तर मलाई के लाग्छ भने म एज ए स्टुडेन्ट त्यो पनि मेरो पार्ट हो जस्तो लाग्छ कि होइन। चाडपर्वको गीतहरू, भेगीय गीतहरू होइन, जसले चाहिँ एउटा कल्चर बचाउनलाई चाहिँ मद्दत गर्छ, त्यो गीतहरू पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो पहिलेबाट सिद्धान्त थियो। तर अब तिजै गीत गरिहाल्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुन्थेन पहिलोपटक।
तपाईँको पहिलो पटक हो तिजको गीत।
तर अहिलेको सिचुएसनले मलाई त्यस्तै खालको अफर आयो, तपाईँले चाहिँ कम्पोज गरिदिनु पर्ने भयो भन्ने भयो, तर मेरो ट्राई थिएन। ल म एकचोटि हेर्छु नि त भनेर भनेको, अब त्यो सुरुमै सफल पनि भयो भनौँ न। सुजाता केसीको च्यानलबाट छ होइन, केही समयमा एकदमै राम्रो भ्यू पनि गइरहेको छ।
अब यहाँ स्याङ्जामा जन्मिनुभयो, स्याङ्जामै हुर्कनुभयो। अब यो गायक बन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? सानैदेखिको रुचि थियो कि के थियो यो चाहिँ?
यो स्कुलको टाइमलाई याद गर्न चाहन्छु। यो सब जहिले पनि जब सङ्गीतको कुरा आउँछ, त्यही हो, स्कुल जाने आउने एउटा साधारण विद्यार्थी। अब त्यसमा चाहिँ अब साथीभाइको अगाडि हल्का गुनगुनाउँदाखेरि अब मैले चलचित्रहरू अलिकति बढी हेरिन्थ्यो। अनि त्यो फिल्म हेरिसकेपछि त्यसैको गीतहरू हुबहु कपी गरेर गाउने, अहिले भन्दाखेरि चाहिँ कपी गरेर गाउने रहेछ कि।
गाउने, स्कुलतिर पनि गाउने,
जस्तो कुमार सानु, उदित नारायण उहाँहरूको आवाज सुन्यो भने अब त्यही कपी गरेर अनि कपी गरेर उस्तै गायो भन्ने कि साथीहरूले, त्यो कुराले चाहिँ अलिकति हौसला मिल्यो।
त्यही लयमै उहाँहरूकै
पछि बुझ्दै गएपछि अब नारायण गोपालज्यू, भक्तराज आचार्यज्यूहरूको गीत पनि सुन्न थाल्यो। त्यसपछि अब सुगम सङ्गीतमा एउटा आकर्षण बढ्यो र त्यो कुराले चाहिँ यहाँसम्म ल्याएको चाहिँ त्यही कुराले हो।
गीत गाउनकै लागि काठमाडौँसम्म आउनुभयो यहाँ।
गीत गाउन अब त्यो उद्देश्य त बनिसकेको थियो र एउटा चाहिँ रेगुलर स्टुडेन्ट अब एसएलसी।
पहिलो गीत कहिले रेकर्ड गराउनु भएको थियो यहाँले?
पहिलो गीत चाहिँ मेरो अब अफिसियल्ली भन्दाखेरि चाहिँ नेपाली तारामा म एउटा पार्टिसिपेन्ट हो, सेकेन्ड रनर अप भएको। अनि त्यसपछि चाहिँ हाम्रो नेपाली तारा टप 10 एल्बममा समावेश गीत नै मेरो पहिलो गीत हो, जसलाई चाहिँ आलोक
कस्तो लागेको थियो पहिलोचोटि गीत गाउँदाखेरि स्टुडियोमा गएर?
वरिष्ठ सङ्गीतकार आदरणीय आलोक सरको एल्बम हो त्यो, हामीले टप 10। अनि उहाँकै स्टुडियो, उहाँको एकदमै त्यो टाइममा पिक टाइम थियो, स्टुडियोमा पनि एकदम टाइम लिएर भनौँ न नेपालमा जति पनि चलिरहेको त्यो 2061 सालमा हो।
कति समय अगाडि रेकर्ड गराउनु भएको थियो गीत? 61 साल।
अनि
कस्तो प्रतिक्रिया पाउनुभयो गीत रिलिज भइसकेपछि, एल्बम रिलिज भइसकेपछि?
त्यति बेला अब टेलिभिजन वाइज नेपाली तारा आइरहेको, सबैले नोटिस गर्न थाल्नुभएको बजारमा, र त्यही टाइममा गीत आउँदाखेरि अब त्यति बेला चाहिँ एउटा अडियो एउटा एफएममा बज्दाखेरि टेलिभिजन त भर्खरै भर्खरै सुरुवातको टाइम थियो, त्यो कारणले अडियो वाइजै एकदमै पपुलर हुन्थ्यो गीतहरू, त्यो कारणले मन पराइएको थियो। अब त्यस्तो विधि पपुलर त होइन, जस हामीलाई चाहिँ नोटिस चाहिँ भएको थियो।
कुन गीत थियो याद छ? अहिले थोरै गाएर सुनाइदिनुहोस् न यहाँको पहिलो गीत।
रमेश क्षितिज आदरणीय गीतकारज्यू, उहाँले लेख्नुभएको र आलोक सरको सङ्गीतमा मेरो जिउनी भर तिमी भन्ने छ।
थोरै गाएर हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न।
सानोलाई मेरो जिउने भर तिमी, मेरो जिउने भर तिमी, मेरो घाम जुना जुनी जुनी तिमीसँगै पाऊ मैले जिउन, मेरो जिउने भर तिमी। Thank you.
हस्, धन्यवाद। अब यहाँले 500 भन्दा बढी गीतहरूमा पनि आफ्नो स्वर दिइसक्नु भएको छ, त्यसमध्ये पनि निकै गीतहरू त अब चर्चित नै छन्।
हजुर हजुर हजुर,
अब यहाँसम्म आइपुग्दाखेरि आफ्नो विगतलाई कसरी सम्झिन चाहनुहुन्छ यहाँले?
त्यही हो, सुरुवातको काल सम्झना आउँछ, स्ट्रगल टाइम।
पनि स्ट्रगल त निकै थियो,
अब त्यो बेलामा अब अघि हजुरले पनि अफलाइनमा कुरा गर्नुभएको थियो, स्याङ्जाको कुरा आयो। अब स्याङ्जा मेरो जन्मस्थान होइन। त्यसपछि अब मैले स्ट्रगल गर्नुपर्ने आधुनिक फिल्ममा होइन, त्यो कारणले चाहिँ कुनै पनि सर्कल थिएन। अब त्यहाँबाट अब अहिले पनि अब एकदमै स्टार
अहिले जस्तो प्लेटफर्म पनि धेरै थिएन त्यो बेलामा।
प्लेटफर्म धेरै धेरै थिएन। अब सबैजना चाहिँ अब एउटा कन्ट्याक्ट चिनेकोहरू पनि सबै अब भनौँ न फिल्मीतिर हुनुहुन्थेन, त्यो कारणले मलाई चाहिँ अलिकति गाह्रो भयो।
फिल्मको गीतहरू चाहिँ यहाँले गाउनु भएको छ कि छैन?
मैले फिल्मको गीतहरू गाएको छु र केही चलन चल्तीमा पनि छ, जस्तै अब बनकी चरी के भन्छ कि चलचित्र प्रसादबाट निकै चर्चित भएको।
यो पनि निकै चर्चित भएको गीत हो।
त्यस्तै गरी अब पहिला अब धेरैवटा फिल्ममा मैले गाएको छु।
अब यहाँले अग्रज कलाकारहरू, सङ्गीतकारहरूसँग पनि काम गरिसकेको अनुभव छ, कस्तो लाग्छ उहाँहरूबाट प्रतिक्रियाहरू कस्तो पाइरहनुहुन्छ?
उहाँहरूसँग समय बिताउनु नै एउटा ठुलो कुरा लाग्छ मलाई। जस्तो अब त्यसरी अघि भन्ने कुरा मेन्सन भइसक्यो, हामी जुन किसिमले स्ट्रगल गरेर अब त्यो एउटा लिजेन्ड व्यक्तित्वहरूसँग सँगै काम गरेर अनि त्यो चिजले चाहिँ हामीलाई चाहिँ धेरै कुराहरू सिक्ने मौका दिन्छ होइन। अब अहिले इभन मैले अब केही अलिअलि कम्पोजिसन गर्छु, त्यो पनि अब एउटा ठुलै छारीमा बसेको भएर त्यो सिक्न पाएको भन्ने लाग्छ मलाई। र उहाँहरूसँगको सब हरेक समयहरू इफेक्टिभ लाग्छ मलाई। र उहाँहरूसँग काम पनि भयो र क्लिक नम्बरहरू पनि अब सपनी राम्रो देखिन, विपनीमा भेटिन जस्ता गीतहरू आए र मैले करियरमा एउटा टर्निङ पोइन्ट पनि भयो। सबै कुराले भनौँ न अब आलोक श्री सरको त अब म्यान मेरो कुरा आउने बित्तिकै उहाँकै गीतबाट मेरो करियर टर्निङ पोइन्ट भएको भनेर त्यसरी जहिले पनि आउँछ। त्यस्तै गरेर मेरो फर्स्ट एल्बममा चाहिँ मलाई अब सुरेश अधिकारी दाईले एउटा भनौँ न त्यो एल्बमको ब्रेक दिनुभएको थियो।
त्यो कारणले पनि उहाँहरूसँगको हरेक चिजहरू अहिले हामीलाई काम लागिरहने फर्मुलाहरू उहाँहरूले दिनुभएको छ, जसले चाहिँ हामीलाई लङ टर्मसम्म लानलाई मद्दत गर्छ।
अब यहाँ सङ्गीतको विद्यार्थी पनि हुनुहुन्छ।
हजुर
अब सङ्गीत सिक्दाखेरि नेपालको सबै ठाउँको सङ्गीतहरू पनि सिक्नु भएको छ, भाकाहरू पनि यहाँलाई थाहा छ। अब हाम्रो पूर्वमा अर्कै भाका छ, पश्चिममा अर्कै भाका छ, मध्यपश्चिममा अर्कै भाका छ।
हजुर
अब यहाँ जन्मेकै ठाउँ स्याङ्जाको पनि आफ्नै भाका छ, सबैको आफ्नो महत्त्व छ।
छ छ।
अब यहाँलाई चाहिँ सजिलो कुन लाग्छ गीत गाउँदाखेरि चाहिँ?
सजिलो चाहिँ यस्तो छ, अब अलिकति क्लासिकलको स्टुडेन्ट भएको कारणले चाहिँ सजिलो त अब
पूर्वेली भाका अर्कै छ, सुदूरपश्चिमतिरको अब अर्कै छ, देउडा गाइन्छ अर्कै छ, मध्यपश्चिमतिर अर्कै छ।
पूर्वेली पूर्वेली भाका गाउँदाखेरि अब त्यो खिड्काहरू सबै अब आधुनिकसँगै हल्का मिल्दोजुल्दो हुन्छ, त्यो कारणले त्यो सहज हुन्छ गाउन। अब पश्चिमको भनेको अब आफ्नै एउटा माटोको गीत भएको कारणले त्यो चाहिँ अर्कै किसिमको सहजता त लाग्छ, तर मैले त्यति बढी प्र्याक्टिस चाहिँ नगरेको भएर त्यही लवज चाहिँ आउँदैन, किनभने लवज त अर्को भइसक्यो। त्यो कारणले अनि फेरि अब देउडाहरू अब सबैको आफ्नो मेलोडी छ। अब जात जातीय गीतहरू तामाङ सेलोहरूको आफ्नै प्रकारको मेलोडी छ, सबै गीत सुन्ने प्रयास गर्ने गरिन्छ।
आफ्नो महत्त्व छ हो।
अब पश्चिमीले पनि अब हाम्रो तयारी छ हाम्रो साथीहरूसँग होइन, अब विभिन्न एक्सपेरिमेन्ट गर्दै जानुपर्छ भन्ने लाग्छ मलाई।
अब यहाँ सानैदेखि गीत सङ्गीतमा रुचि थियो भनेर भनिसक्नु भएको छ। अब सानो आउँदा पनि टेलिभिजन हेर्नुहुन्थ्यो होला, अब म यो जस्तो बन्न पाए हुन्थ्यो, यसरी गाउन पाए हुन्थ्यो भन्ने होला, यहाँको पनि त्यही अनुसार सपना थियो होला। आफू चाहिँ कोबाट प्रेरित हुनुभएको छ तपाईँ गीत गाउनको लागि? आफूलाई मनपर्ने गायकहरू चाहिँ को हुनुहुन्छ यहाँलाई?
अब त्यो टाइममा जुन किसिमले इन्सपायर्ड भयो, मैले अघि पनि भने चलचित्रको गीतहरू भन्ने बित्तिकै अब 90sमा होइन, अब कुमार सानु, उदित नारायणज्यूहरूको एकदमै गीतहरू सुनिन्थ्यो, त्यस्तै गरी सोन निगमहरू उहाँहरूको सुनिन्थ्यो, नेपाली गीतहरू पनि उहाँहरूकै आइरहन्थ्यो। र आधुनिक सुगम सङ्गीतमा चाहिँ अब नारायण गोपालज्यू, भक्तराज आचार्यज्यू, दीप श्रेष्ठज्यू होइन, उहाँहरूको चाहिँ सुनेपछि चाहिँ उहाँहरू जस्तै बन्न पाए हुन्थ्यो भन्ने चाहिँ अभियसली हुन्थ्यो। र त्यही अनुरूप नै क्लासिकल म्युजिकमा पनि म जोइन गरेँ। अब एउटा सपना त अब सुरुमा बन्दाखेरि यस्तै बन्न पाए हुन्थ्यो भन्ने त हुन्छ, तर जति बुझ्दै बुझ्दै गयो अब यो कति महासागर छ र आफूले कतिसम्म तैरिन सकिन्छ भन्ने कुरा त समयले देखाउने रहेछ होइन, त्यो आफूले प्रयास गरिरहेको छु।
हुन्छ, त्यो पनि हो। हो, त्यो स्ट्रगल सबै फिल्डमा हुन्छ। हामीले हेर्दाखेरि अब अहिले कुमार सानु, उदित नारायण झा भनेर भन्छौँ, तर त्यस पछाडि पनि उहाँहरूको स्ट्रगल आफ्नो ठाउँमा छ।
त्यो त लाइफ टाइमै छ। उहाँहरूले पनि अब भनौँ न अझै पनि नयाँ चलचित्रमा आयो हुन्थ्यो, त्यो एउटा त्यो चाहना अभियसली हुन्छ, तर पनि एउटा कालखण्ड खाइसकेको अवस्थामा चाहिँ दर्शक श्रोताहरूले चाहिँ उहाँहरूको टाइम गए चाहिँ नभने हुन्थ्यो जस्तो लाग्छ। त्यो शब्दावली हुन्छ नि हाम्रो, ए भयो गइसक्यो भन्नुभन्दा नि उहाँहरूले चाहिँ योगदान दिइसक्नु भयो त्यो हदसम्म भन्ने कुरा राख्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
अब तपाईँ जस्तो युवा होइन, तपाईँकै सँगैकै साथी सर्कलहरू अब कोही विदेश जानुभयो होला, कोही नेपालमै बसेर पनि विभिन्न व्यापार व्यवसाय जागिरमा आबद्ध हुनुहुन्छ होला। अब यहाँ चाहिँ गीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लागेर?
होइन, सन्तुष्ट छु म। अब जुन किसिमले अब लाग्यो, ठुलो सपना देखेर लाग्यो, त्यो त्यही कुराहरू त अब छिरिसकेपछि जुन अब पर्दामा देखिन्छ र त्यो इनसाइड स्टोरी फरक हुन्छ, त्यो त फरक रहेछ भन्ने त सुरुमै थाहा भयो।
कमाइको हिसाबले सन्तुष्ट हुनुहुन्छ यहाँ?
र पछि पछि अब गर्दै जाँदाखेरि जुन किसिमले अब फिल्डमा आइसकेपछि जुन कुरा बुझेर यहाँसम्म आउँदाखेरिको हिसाबले हेर्दाखेरि यही नै हो प्राप्त गर्ने भन्ने थाहा भयो नि त। त्यो कारणले त्यो हिसाबले चाहिँ सेटिस्फाई नै छु म।
अब यहाँले अब थुप्रै गीतहरू गाइसक्नु भएको छ, त्यसमध्ये पनि आफूले गाएको गीत चाहिँ आफूलाई मनपर्ने सबैभन्दा कुन हो?
अब यस्तो छ, आफूलाई सबैभन्दा मनपर्ने अब सबै गीतहरू चल्छ भन्ने छैन। अब यहाँ चाहिँ मेन्सन गर्दाखेरि अब जस्तो सपनी राम्रो देखिन अब पपुलर भएको गीत भयो, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भन्ने गीत छ। त्यसको अब
अनि आफैलाई चाहिँ हुन्छ नि, ओहो यो गीत त कस्तो राम्रो लाग्यो, आफूलाई गाएको गीत भन्ने हुन्छ नि।
सानो माया पनि एकदमै मलाई मनपर्ने गीत हो, किनभने त्यो एउटा फिल, सबभन्दा ठुलो कुरो त्यसमा एउटा फिल छ। अब त्यो फिलले गर्दाखेरि पनि त्यो फिल अहिले सम्झिँदा पनि त्यो ताजा नै हुन्छ होइन। त्यो कारणले त्यो यो गीत चाहिँ अब कहिले पनि हट्दैन दिमाग मनसबाट
एकचोटि थोरै गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
पक्कै पनि। सानो माया ओ सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
हस्, धन्यवाद। यो कति समय अगाडि रेकर्ड गराउनु भएको यो गीत यहाँले?
यो 2065 सालमा रेकर्ड भएको। हजुर।
65 सालमा रेकर्ड गराउनु भएको, अहिलेसम्म पनि निकै चर्चित छ। सोच्नु भएको थियो यो गीत यत्तिको चर्चित होला भनेर गाउँदाखेरि?
मलाई चाहिँ के लाग्थ्यो भने अब मैले अब ठुलो एल्बम गाउन पाएँ, मौका पाएँ सरको, आलोकश्री सरको, अनि उहाँले नै लेख्नु भएको गीत हो यो। अनि त्यस कारणले पनि हजुर, अनि त्यो कारणले पनि त्यो गीत त्यो एल्बममा अब 8वटा विभिन्न गीतहरू छ, वरिष्ठ गीतकारहरू सबै धेरैजना हुनुहुन्छ र त्यसमा पनि उहाँले लेखेको सङ्गीत अनि फेरि मिठो पनि भइरहेको थियो।
आलोकश्रीकै शब्द।
भनेपछि यो एक नम्बरमा बस्छ भन्ने चाहिँ अब अलिकति त्यो भन्न सकिन्थ्यो, एक नम्बरमा बस्छ भने। त्यसपछि चाहिँ अब एक नम्बरमा बस्ने भनेपछि त्यति बेला एल्बममा एक नम्बर नै गीत आएपछि चल्ने बजारमा भन्ने हुन्थ्यो। मैले चाहिँ के सोचेँ भने यो गीत एक नम्बरमा हो र यो गीत चल्यो भने चाहिँ म इन्डस्ट्रीमा रहेँ होइन, नत्र यो गीत चलेन भने चाहिँ म रहिनँ भनेपछि त्यो गीतसँग त्यो ऊर्जा त्यो खालको थियो र त्यसको भावना पनि अब त्यस्तै खालको थियो। त्यो कारणले पनि मैले चाहिँ अब आफूले गाउँदाखेरि सक्दो मेहनत गरेर त्यसलाई अलिकति फिल बढी कसरी हुन्छ होइन त्यसलाई गरेर यो गीत चाहिँ राम्रो गाउनुपर्छ भन्ने त्यो भइरहेको थियो। टेकमा पनि एकदमै राम्रोसँग गर्न सकियो जस्तो लाग्छ सम्झिँदाखेरि। त्यो जुन गीतको शब्द छ त्यो शब्दहरू एकदमै आफैलाई टच भएर होइन गाउने त्यो जमर्को गरेको थिएँ। त्यही अनुरूप नै त्यो आफूलाई टच भएको कुराले चाहिँ श्रोता दर्शकलाई पनि टच गर्दो रहेछ भन्ने पनि त्यहाँबाट थाहा पाएँ मैले। र त्यो गीत अहिलेसम्म सुन्दाखेरि पनि त्यो राम्रो प्रतिक्रियाहरू आइरहन्छ।
हो, यहाँलाई चाहिँ कस्तो प्रकारको गीतहरूमा बढी रुचि लाग्छ गाउनको लागि? माया प्रेमको, वियोगको, बिछोडको, अब पप, आधुनिक या चलचित्र? अब पछिल्लो समय तिजको गीतमा नै हात हाल्नु भएको छ यहाँले, आफूलाई चाहिँ कुन गीत गाउन रहर लाग्छ?
अनि यस्तो हुन्छ, अब एउटा कमर्सियल मार्केटमा काम गरिसकेपछि खासमा चाहिँ अब मलाई चाहिँ अब क्लासिकलको स्टुडेन्ट भएर अब क्लासिकल्ली अलिकति आफूलाई चाहिँ त्यो गर्न मन लाग्थ्यो सुरुमा, तर अब त्यो यो पनि टाइम अनुसारको फेज अनुसारको कुरा हुँदो रहेछ। त्यसपछि अब मेरो लाइट सङहरू चल्न थाल्यो, चेन्ज हुँदै जान्छ।
समयअनुसार दर्शक श्रोताहरूको पनि चेन्ज हुँदै जान्छ।
अनि अब मेरो गीतहरू लाइट सङहरू पपुलर हुँदै गयो। अनि त्यसपछि अलिकति लाइट सङहरू प्रति पनि रुचि भयो होइन। त्यसपछि चाहिँ फास्ट बिट अलि डान्सिङ बिटको गीतहरू अब लगभग नगाउने रहेछु कि मैले पहिला। त्यो फास्ट बिटमा आफूलाई चाहिँ प्र्याक्टिस गर्न नै धेरै टाइम लाग्थ्यो र त्यो बनकिचरी के भन्छ केसम्म आउँदाखेरि एउटा आफूलाई डान्सिङ बिटमा पनि ढाल्ने कोसिस गरेँ होइन। त्यो समयअनुसार एउटा टेस्टहरू चेन्ज भइरहन्छ। त्यो आफूलाई म एउटै गीत भन्दा नि सबै खालको गीतहरू मनपर्छ। मैले पपहरू पनि मैले गाउने हो मजाले पहिला, र अहिले पनि मैले केही गीतहरू छन् पपमा पनि, र सबै खालको गीतहरू मैले चाहिँ एटेम्प गर्ने कोसिस गर्छु। तर आफ्नो एउटा भोकलको टेक्स्चर हुन्छ, कुन सुट हुन्छ भन्दाखेरि अब मलाई यस्तै खालको गीतहरू सुट भएर नै त्यो गीतहरू गर्ने जमर्को गर्छु आजकल चाहिँ।
अब यहाँ यतिका वर्षसम्म होइन हरेस नखाइकन यस साङ्गीतिक क्षेत्रमै रहिरहनु भएको छ। कहिलेकाहीँ चाहिँ होइन यो साङ्गीतिक क्षेत्रमा लागेर पैसा नि भएन, नाम पनि भएन हुन्छ नि, कहिलेकाहीँ यस्तो फ्रस्ट्रेट हुने त्यस्तो चाहिँ भयो कि भएन?
होइन, नाम त अब सुरुमै भयो होइन,
नामले मात्र पनि भएर भएन, दाम पनि चाहियो।
अब नामसँग अब दाम पनि जोडिने भयो। अब नामको कुरामा धेरै अब हामी रियालिटी सो बढाइयो, त्यसपछि पत्र पत्रिकाहरू होइन देखि लिएर त्यो एउटा यो रहेछ भन्ने सुरुमै थाहा भयो।
आम्दानीको हिसाबले नि हेर्नु पर्यो।
तर त्यसपछि आयो हजुरले भनेको क्वेसनमा दामको कुराहरू पनि आयो र बिस्तारै अब फेरि अब अलिकति पपुलर थोरै भएपछि अब चल्न त चल्ने रहेछ जिन्दगी, तर अब त्यो एक लेभलमा जान सक्छ सक्दैन भन्ने कुरा। तर पछि अब गीतहरू पनि अलिकति पपुलर हुँदै गयो र मैले अब विदेशको पनि सो लगभग अब धेरै नै गरेको छु मैले, र एउटा ब्यालेन्समा चाहिँ चल्न पाइएको छ। त्यो कारणले चाहिँ यो ठिकै गरेको छु जस्तो लाग्छ। र मैले अब बाहिर बसेर पनि हेरेको छु, जस्तो अब मैले पोहोर साल म युके
तपाईँसँगै आएको साथीहरू पनि कति यस क्षेत्रबाट पलायन भइसक्नु भएको छ होइन?
अनि पलायन हुनुभएको छ, तर मैले ती पलायन भएका साथीहरूलाई पनि गएर देखाएको छु, बुझेको छु होइन। त्यो ठाउँमा उहाँहरू त्यति सन्तुष्ट हुनुहुन्न, किनभने आफूले जिन्दगीमा आफूले सबभन्दा बढी चाहेको चिज गुमाएर जानुभएको छ, त्यो बाध्यता हो, त्यो बाध्यता जसलाई नै आउन सक्छ।
त्यो
र जहाँसम्म सङ्गीतमा गर्दा गर्दै छोडेर जान चाहिँ म नसकेर नै हो खासमा। मलाई अपर्च्युनिटीहरू थियो, म गइ पनि सकेको छु होइन ठाउँ ठाउँमा, तर मैले चाहिँ सकेसम्म अझै सङ्गीतमा गर्न बाँकी छ भन्ने देखेर नै मलाई अझसम्म त्यो अझै पनि इच्छा छ, केही फरक कामहरू गर्नु छ, बाँकी नै छ भनेर नै हो खासमा।
अब यहाँ आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि विदेश पनि जानुभएको छ, निकै देशहरूको पनि भ्रमण गर्नुभएको छ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ, दर्शकहरूको माया कस्तो पाउनुहुन्छ, त्यो देख्दा आफूलाई कस्तो लाग्छ?
अब हाम्रो अब विदेश भनेर गए पनि हाम्रो श्रोताहरू यहीँको श्रोताहरू हो होइन, टेस्टहरू त्यही नेपाली गीतहरू सुन्नुहुन्छ। मेनली चाहिँ बाहिर गइसकेपछि के हुन्छ भन्दाखेरि यो आर्टिस्टको गीत भन्दा पनि नेपाली गीत भन्ने अलिक बढी प्रायोरिटी हुन्छ।
बढी मिस हुन्छ।
यहाँ चाहिँ अब म गइसकेपछि मेरा गीतहरू भन्ने हुन्छ नि, बाहिर गइसकेपछि म एउटा नेपालको प्रतिनिधित्व गरेर सिङ्गर गएँ नि, नेपाली गीतहरू भन्ने चाहिँ हुँदो रहेछ। त्यो चेन्ज पाएँ मैले। अर्को कुराहरू चाहिँ एकदमै अब जति पनि कार्यक्रम गरिन्छ एकदमै रमाइलो हुन्छ, किनभने उहाँहरूले एकदमै हार्ड टाइम बिताइरहेको समयमा आएर केही समय निकाल्नुहुन्छ र एकदम इन्जोय गरेर जानुहुन्छ, खुसी लाग्छ त्यो कारणले।
अब यो पछिल्लो समय चाहिँ यो भ्युजको लोभको आधारमा जस्तो पनि गीत निकाल्ने चलन आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यो अब जेन्युन कलाकारले त्यो आशा गर्दैन, सोच्दैन पनि।
अलिकति यो नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ विकृति निकै भित्रिएको छ भन्ने जस्तो जनगुनासो पनि देखिन्छ, तपाईँले कसरी निहालिरहनु भएको छ यो पछिल्लो समय?
त्यो विकृति भित्रिया छ
धेरै भ्युज आउँदैमा गीत हिट हुन्छ भन्ने लाग्छ यहाँलाई?
त्यो लाग्दैन। भ्युज भनेको चाहिँ अब एउटा गाली गरिरहेको छ भने पनि त्यहाँ मान्छेले के रहेछ भनेर चियो चर्चो गर्नलाई पनि भ्युज त जान्छ।
हो।
भ्युज इम्पोर्टेन्ट छैन खासमा, बुझ्दै जाने भने भ्युज इम्पोर्टेन्ट त्यति होइन, तर राम्रो चिजको पनि भ्युज जान्छ, त्यसको अर्थमा भ्युजको इम्पोर्टेन्ट छ। तर भ्युज जाँदैमा यो सर्वेसर्वा गीत हो भन्ने चाहिँ मिल्दैन, त्यो के कारणले गएको छ भन्ने कुराहरू पनि हुन्छ। र विकृति कुराहरू त अब यस्तो छ, अब श्रोता दर्शकहरूले त्यो चिजहरूलाई लामो समयसम्म लान दिनुहुन्न जस्तो लाग्छ, केही समयको क्षणिक हो त्यो।
सरी।
अब यो सदाबार किसिमले एउटा मेहनत गरेर साधना गरेर आउने कलाकारले नै स्थान पाउँछ खासमा। अब त्यो केही समय रहन्छ अनि फेरि हराइ पनि हाल्छ होइन। अनि त्यो चिजहरूबाट अलिकति भ्युज देखियो भने त्यही चिज वाक्क लाएर जान्छ मान्छेले, अर्कोचोटिबाट एक्सेप्ट हुँदैन। त्यो चिज चाहिँ फिल्टर भएर नै आफै आफसे आफ हराउँदै जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यहाँको छिट्टै नयाँ गीत कुन आउँदैछ बजारमा?
मेरो गीत चाहिँ अब छिट्टै आउने चाहिँ अब मेरो बोली सुन्दा 2 भनेर रुनु रुवायो चित्तै दुखायो, मुना शिशिरको शब्द र नरेर प्रेमीको सङ्गीत, यो चाहिँ तिज ठ्याक्क सकिने बित्तिकै यसको रिलिज छ।
कहिले रिलिज हुँदैछ यो गीत?
र त्यसपछि चाहिँ अब मेरो आफ्नै च्यानलको लागि चाहिँ कृष्ण भारद्वाजको सङ्गीत, वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूको शब्द सहितको त्यो आउँदैछ। र अरू अन्य चाहिँ विविध अब सङ्गीतको पक्षमा पनि मेरो अलिकति सक्रियता बढिरहेको छ अहिले, त्यो कारणले विविध गीतहरू आउँदैछ।
अब अन्त्यमा हाम्रो टेलिभिजन मार्फत गीत सङ्गीत प्रेमीहरूलाई केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
पक्कै पनि अहिले नेपाली अहिले त रिसेन्टली अब तिजको माहौल छ है, अब यो अब आयो अझै भनौँ न, हामीले अलिक अगाडिबाट मनाउने चलन आयो यो, तर त्यो भन्दा पनि अब गीत सङ्गीतलाई अब एक्सेप्ट गर्नुभएको छ भन्ने कुराहरू पनि बुझिन्छ। त्यो कारणले अब मेरो भर्खरै अब त्यो सासूको तिज भन्ने मैले कम्पोज गरेको है, यो पहिलोपटक यो प्रयासलाई मैले पहिलोपटक कम्पोज गरेँ यसरी कमर्सियल्ली भनौँ न, आफूलाई आफ्नो ह्याप्पिनेसलाई गर्थेँ, तर यो कमर्सियल्ली गरेको पहिलो नै सक्सेस हुँदाखेरि चाहिँ मलाई खुसी लाग्छ। सक्सेस यो अर्थमा कि हाम्रो केही समयमा नै अब त्यो अलिकति भनौँ न सुजाता केसीको च्यानल हो, उहाँको च्यानलमा अब गीतहरू त छन्, तर यो रूपमा भ्युज जान्छ उहाँले नै एक्सपेक्ट गर्नुभएको थिएन। र फेरि टिमवर्क हो होइन, सबै टिमले राम्रो काम गरेको कारणले सासूको तिज अब राम्रो गइरहेको छ। र अर्को अब आज चाहिँ आउँदैछ बेलुका 5 बजे सायद हाम्रो रिलिज हुने तयारी छ, शिव कि पार्वती हुन पाऊँ भन्ने गीत हुँदैछ। त्यो चाहिँ हाम्रो 14-15 वर्षको कसुमी लामा हुनुहुन्छ, उहाँको लागि बनाएको।
हस्, यो गीतको लागि पनि सफलताको शुभकामना।
हजुर,
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
thank you so much entire team AP1 television र यो सोमा अब त सम्पूर्ण इन्टायर क्रुलाई धन्यवाद दिन चाहन्छु र केही कुराहरू राख्ने मौका दिनुभयो र AP1 टेलिभिजनमा आफूलाई फेरि पनि बोलाइदिनु भयो, त्यो कारणले पनि thank you so much, धन्यवाद। Thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो गायक तथा सङ्गीतकार रूपक डोटेल। आजको एपी टक टाइममा हामीले उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्यौं। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।